ब्याङ्कको खाता खुला छ श्रीमान। यी प्रतिवादीले सबैले जसको बिगो कायम भएको छ, यी प्रतिवादीले आफ्नो बिगो तिर्छु भनेर आउँदाको दिन हामी पनि हाम्रो खाता खुल्ला छ, हामी पनि सहजीकरण गर्छौँ। तर जबसम्म यिनीहरूले रुपियाँ पैसा फिर्ता दिँदैन तबसम्म कसरी यिनलाई कसरी कहाँ राख्न पर्ने हो, पूर्वपक्षमा पठाउनु पर्ने हो कि अब थुन्नु पर्ने हो कि थुन्नु नै पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो क्या, अनुरोध हो क्या यो।
तपाईँहरूको माग त्यो भइहाल्यो, बाँकी गर्ने कुरो त न्यायाधीशको हातमा छ, अदालतको हातमा छ।
अब न्यायालयले गर्नुहुन्छ।
रवि लामिछानेले के भन्नुभएको थियो? रवि लामिछानेले चाहिँ तपाईँले सुन्नुभएको थियो नि उहाँ
अब रवि लामिछानेजीले संसदीय छानबिन समितिका यो प्रतिवेदनको विषयमा कुरा उठाउनु भएको थियो, त्यही अनुसारका अगाडि बढे पनि ठिकै छ, मलाई नबढे पनि ठिकै छ होइन।
हो हो हो,
म तयार छु, जसरी पनि तयार छु। म यसो यसो गरेको मान्छे, सहकारीको समस्या समाधान गर्न अघि बढेको मान्छे, म गृहमन्त्री भएको मान्छे, मैले सामान्य तारिकमा छुट्न पाएँ भने म सूर्यदर्शन सहकारीको प्रत्येकचोटि तारिकमा आउँदाखेरि सूर्यदर्शन सहकारीको लागि एउटा प्रगतिको रिपोर्ट लिएर आउँछु, यसो यसो गर्छु भनेर भन्नुभयो होइन।
एउटा प्रगतिको रिपोर्ट हो।
तर अब विश्वास गर्ने त।
अर्को।